केही कुरोमा मेहनत गरेन भने चाहिँ त्यो कुरा राम्रो हुँदैन भनेर भन्ने गर्छ नि साथीहरू। मैले चाहिँ अहिले चाहिँ त्यही भएर चाहिँ मिनी भ्लगहरू चाहिँ बनाउनु पाएको छुइनँ। यसरी ऱ्यान्डमली भिडियोजहरू मात्रै लिँदै पोस्ट गर्दै थिएँ। त्यो कारणले चाहिँ मेरो चाहिँ अब भ्युजहरू, इङ्गेजमेन्टहरू धेरै घटेर गएको छ नि त। फेरि मैले हिजोदेखिको चाहिँ अब अलिक मिनी भ्लगहरू स्टार्ट गर्नु थालेको छु। नमस्ते सम्पूर्णमा, फेरि पनि तपाईँहरूको समक्ष एउटा मिनी भ्लग लिएर उपस्थित भइसकेको छु। अनि यो भ्लगमा चाहिँ के हुनेछ भन्दाखेरि तपाईँले देखिसक्नुभयो, मेरो चाहिँ अब डे इन my life है, मैले दिनमा चाहिँ के के गर्छु भन्ने कुरा चाहिँ तपाईँहरूसँग सेयर गर्न गइरहेको छु। अब कति हिँडेको डुलेकोहरू मात्रै देखाउनु, अब घरमा पनि त बस्दाखेरि काम हुन्छ होइन, त्यही कामहरू त तपाईँहरूसँग देखाउनु गइरहेको छु। अनि त्यहाँदेखिको चाहिँ आजको दिन चाहिँ अब मजाको नै भइरहेको थियो, तर त्यस्तो क्लियर चाहिँ घामहरू चाहिँ लागेको चाहिँ थिएन। अनि यहाँनिर मैले चाहिँ घरको कामहरू गर्दै थिएँ, साफसफाइहरू। अब हाम्रो छोरी मान्छे हो, केटी मान्छेहरूको घरमा काम नै त्यस्तै हुन्छ, बिहान अब सानाकसिनिक गर्नु, साफसफाइ गर्नु हो। अनि मेरो चाहिँ अब आजको दिन चाहिँ यसरी नै बितिरहेको थियो। बिहानदेखिको अब गर्दाखेरि घरको अब यता एकपट्टि मात्रै गरेर भएन, सबैपट्टि गर्नुपऱ्यो सानाकसिनिकहरू हो। अन्त चाहिँ अब मेरो चाहिँ अहिले चाहिँ मैले चाहिँ मिनी भ्लगहरू केही सुट बनाउनु पाएको छुइनँ नि त, म बिजी भएको कारणले। अन्त यसरी ऱ्यान्डमली भिडियोजहरू मात्रै पोस्ट गरिरहेको थिएँ। त्यस्तो गर्दाखेरि चाहिँ धेरै अब भ्युजहरू घटेर गयो मेरो, त्यो भएर चाहिँ फेरि मैले मिनी भ्लग नै स्टार्ट गरेको छु भ्याउँदा भ्याउँदा चाहिँ। अनि यहाँनिर अब घाम पनि मजाले आइसकेको थियो। अब त्यति बेला चाहिँ 12 बजीको खाना बनाउने बेला भइसकेको थियो। हामी चाहिँ खाना चाहिँ प्रायः चुल्हामै बनाउने नै गर्छौँ नि त, अब पहिल्यैदेखिको चुल्हामै बनाएको नै खाने आदत भएर होला, त्यही नै मिठो लाग्छ हो। अन्त मैले चाहिँ डुकु अनि यहाँनिर कालो दाल भातहरू बनाएको थिएँ, तर मैले यतिमै भिडियो उयो गर्नु पऱ्यो। म चाहिँ अचानक लन्च गरेर चाहिँ त्यति बेला चाहिँ मैले भिडियो लिनु पनि सकिनँ, किनभने मलाई हतार भएको थियो। अचानक लन्च गरेर चाहिँ म चाहिँ यहाँनिर चाहिँ परनिर चाहिँ सालुमा चाहिँ बिहा थियो नि त, निम्तो आएको थियो, सरौ लेख्नु लागि जानु पर्थ्यो। अनि म नै जानुपर्ने त्यहाँ परनिर जुन चाहिँ गाउँ देख्नुहुँदैछ सालु, त्यहीँनिर गएको। म चाहिँ यति बेला घरबाट निस्किसकेको थिएँ। अनि यहाँनिर भाउजूलाई पर्खिरहेको थिएँ। हेर्नुहोस् न, नानी पनि भाउजूलाई पछ्याउँदै आउँदै थियो। अनि हामी चाहिँ यहाँनिर सबैजना भेला भएर चाहिँ गएको बिहामा। यो तपाईँहरूलाई यो बाटो त मैले ब्रिज त देखाइ नै रहेको हो, यो पहिरोले अस्ति नैको पहिरोले लैजाएको। अनि यहाँनिर सबैजना आउनुहुँदै थियो, सबैले यहाँ त हिँड्नु डर लाग्छ हौ भन्दै डराउँदै हिँड्नुहुँदै थियो ब्रिजमा चाहिँ। फाइनली हामी चाहिँ बिहामा पुगिसकेको थियौँ। यो चाहिँ सालु हो, सालुमा चाहिँ त्यहाँनिर बिहा थियो। सो हामीलाई इन्भिटेसन थियो र चाहिँ अब हामी गएको थियौँ। अनि यहाँनिर गएर चाहिँ हामीलाई यसरी चिया पानीहरू दिनुभयो। अनि यहाँनिर देख्नु सक्नुहुन्छ आजको बेहुला बेहुलीहरू। अन्त यहाँनिर दिदीहरू चाहिँ आएर पनि जाइसक्नु भएको थियो हो, काकी या मिमीहरू। अन्त दिदीहरू चाहिँ जानुभयो। अन्त हामी चाहिँ यहाँनिर भर्खर आइपुगेको थियौँ र मजाले यहाँ रेस्ट गऱ्यौँ। अनि सङ्गमलाई पनि भेट्यौँ। त्यहाँदेखि सङ्गमलाई पनि भेटेर हामी यसरी बसिरहेको थियौँ। अन्त यति बेला चाहिँ हामीले पनि खानु भनेर चाहिँ अलिअलि यहाँनिर खानाहरू पनि खायौँ। अनि यो चाहिँ डेजर्ट रहेछ हो। अनि यहाँ सबैजना खानुहुँदै थियो, म चाहिँ खाइसकेको थिएँ, अरूले खानुहुँदै थियो। अनि हामी चाहिँ त्यति बेला खाएर पनि निस्केको। अब बिहा हो, बिहामा त डान्स त हुन्छै हुन्छ होइन। अनि यहाँनिर सबैले मजाले इन्जोय गरिरहनु भएको थियो, नाच्नु हुँदै थियो नाच्ने। अनि यहाँनिर चाहिँ बेहुला बेहुलीहरूलाई अब सबैले गिफ्टहरू दिनुहुँदै थियो। त्यहाँदेखिको चाहिँ हामीले यसरी सरौहरू लेखायौँ। सरौहरू लेखाएर चाहिँ अब चाहिँ घर फर्क्यौँ भनेर चाहिँ हामी फर्केको। अनि चाहिँ हाम्रो घर आउने बाटो हो। अनि यो चाहिँ अब सालुमा रेबुङ टी स्टेट पर्छ नि त। अनि यहाँनिर दोकानमा मैले वाइफाईहरू पनि किनेँ। फाइनल्ली घर पनि आइपुगेँ। Thank you for watching everyone. Bye bye.